तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा सगरमाथा इसाई मण्डलीका संस्थापक पास्टर इसाक खालिङ राईजी हुनुहुन्छ र उहाँको हामी छोटो अन्तर्वार्ता गएको रूपमा लिँदैछौँ। पास्टर जय मसीह।
जय मसीह।
पास्टर, तपाईँले प्रभुलाई कसरी विश्वास गर्नुभयो?
मैले प्रभुलाई 2043 सालमा पञ्चायतकालमा राजा हुनुहुँदा नै हामीले प्रभु येशूलाई चाहिँ पाएको।
हजुर
गाउँमै मेरो बुबा आमा छोरी बिरामी भएको थियो।
हजुर
त्यसपछि धामी झाँक्रीहरू लाउँदा पनि चाँडो निको भएनन्। अनि दार्जिलिङबाट एकजना हाम्रो अङ्कल पावल खालिङ उहाँ घरमा आउनुभएको थियो। दार्जिलिङमा उहाँले चाहिँ विश्वास गर्नुभएको रहेछ। उहाँले प्रार्थना गर्नुहुँदाखेरि निको हुन्छन् भन्ने सुनियो। अनि बाबा मम्मी अनि छोरीलाई उहाँले प्रार्थना गरिदिनु भयो अनि उहाँहरू चङ्गाई भए, निको भए। त्यसपछि बुबा चाहिँ धामी पनि हुनुहुन्थ्यो। मैले धेरै सया पाठी काटे, कुखुरा कति हजार काटे, मैले सबै पाप गरेछु।
हजुर।
अब हामीले प्रभु येशू ख्रीष्टमा नै विश्वास गर्नुपर्छ, हामी मरे पनि बाँचे पनि प्रभुमै विश्वास गर्नुपर्छ छोरा भनेर भन्नुभयो। अनि म त्यस बेला वडा अध्यक्ष काम गर्ने थिएँ। अनि गाउँमा छिमेकमा हजुर साथीभाइहरूले चाहिँ मानेनन् इसाई धर्ममा जानको लागि।
2043 सालमा
बुबाहरूले चाहिँ गरोस्, तपाईँले चाहिँ गर्नु हुँदैन भनेर साथीभाइले मलाई रोके। अनि त्यस्तै त्यस्तै सङ्गति गर्दै जाँदाखेरि बुबालाई पनि पुलिसले पक्रेर सल्लेरी सदरमुकाममा दुईचोटि थुन्न ल्यायो। त्यसपछि म काठमाडौँ गएँ। गाउँमा बस्नलाई चाहिँ अब असुविधा भयो, सतावट भयो, खेदो निन्दो भयो। त्यसपछि काठमाडौँ गएर चाहिँ मैले ड्राइभिङ काम गरेँ। हाम्रो रुट चाहिँ रानी पोखरीदेखि बालाजीसम्म हाम्रो रुट चाहिँ।
गाडी पनि चलाउनु भयो।
हजुर हजुर।
अनि हजुर विश्वास गर्नुभन्दा पहिले के धर्म कर्म गर्नुहुन्थ्यो त?
पहिला हिन्दू धर्म हामीले आफ्नै हजुर देवकुल धर्ममा खालिङ राई।
हिन्दू धर्म मान्ने हो खालिङ राई।
हजुर।
अनि हजुरलाई अनि विश्वास गरिसकेपछि बप्तिस्मा चाहिँ कसले दियो?
बप्तिस्मा मलाई यही हाम्रो आदरणीय पास्टर गुरु बाबा एसएन खालिङले मलाई दिनुभयो।
एसएन खालिङ गुरुबाले हजुरलाई बप्तिस्मा दिएपछि
हजुर 2044 साल।
मा बप्तिस्मा लिनुभयो।
हजुर हजुर
अनि 2044 सालमा त पञ्चायतकालमा विश्वासलाई एकदमै सतावट छ भनेर भन्छन् होइन?
हजुर
हाम्रो जस्तो हाम्रो गिदोन पास्टर गिदोन राई हुनुहुँदो रहेछ नि, उहाँ पनि जेल पर्नुभएछ।
हजुर हजुर।
तपाईँ जेल पर्नुभयो भएन?
म चाहिँ परिनँ, बुबा हुनुभएको कारणले मलाई चाहिँ अब त्यस्तो चाहिँ भएन।
सतावट चाहिँ भएन।
हजुर, बुबालाई चाहिँ उहाँले चाहिँ सतावट भोग्नुभयो धेरै।
अनि हजुर विश्वास गरिसकेपछि आशिष चाहिँ के पाउनुभयो त?
मैले विश्वास गरेपछि आशिष त मैले थुप्रै पाएको छु।
छोटकरीमा भनिदिनु न।
प्रभुको आशिष चाहिँ अब भनेर भन्न सकिँदैन, गनेर गर्न सकिँदैन।
त्यस्तो आशिष पाउनुभयो।
हजुर
अनि हजुर चाहिँ अब यो सगरमाथा इसाई मण्डलीको पास्टर हुनुहुँदो रहेछ होइन?
हजुर।
यो मण्डली चाहिँ कसरी सुरु गर्नुभयो? तपाईँ पास्टर सेवकामा चाहिँ कसरी आउनुभयो त?
पास्टरी सेवाकाईमा मैले चाहिँ हाम्रो आमा मण्डली चाहिँ काँकु छासकुरमा छ।
हजुर
अनि त्यहाँ 50-60 जना हाम्रो विश्वासीजनहरू हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँहरूलाई पनि धेरै सतावट भयो। काँकु गाउँ पञ्चायतमा त्यस बेला 9 वार्डको मान्छेहरू उठेर चाहिँ त्यहाँनिर हाम्रो साथीहरूलाई सङ्गतिलाई कुटे पिटे। उनीहरू चाहिँ जङ्गलमा गएर बास बस्नुपर्ने अवस्था भयो। अनि घरबाट लखेटिए। कोही यता सदरमुकामतिर आयो र बस्यो। अनि त्यस्तै समयमा म चाहिँ उता गाडी चलाउँदै थिएँ, टेम्पो गाडी। अनि हाम्रो अङ्कलहरू हुनुहुन्छन् विश्वासी काठमाडौँमा, उहाँहरूले चाहिँ बैठक गर्नुभयो। बैठकमा मलाई पनि बोलाउनु भयो। अनि ल गाउँमा सतावट भइराखेको छ, को जाने के गर्ने भनेर चाहिँ उहाँहरूले भन्नुभयो। अनि मलाई चाहिँ त्यस समयमा फेरि बुवालाई पनि अब दुईचोटि यहाँ लिएर थुनेको। अनि भित्रबाट एकदम गाउँको सेवाकाईमा चाहिँ आउनको लागि मलाई मन लाग्यो। अनि म चाहिँ त्यसै समय म जान्छु भने अनि हाम्रो अङ्कलहरूले चाहिँ मलाई खर्चहरू उठाएर पठाउनु भयो। अनि आमा मण्डलीमा आउँदाखेरि हाम्रो विश्वासीहरू सबै तितर बितर भइसकेका थिए। अनि त्यहाँ आएर मैले चाहिँ साथी सङ्गतिलाई चाहिँ भेटेँ। साथी सङ्गतिलाई भेटेपछि तपाईँहरूलाई धेरै दुःख दियो, कुट्यो पिट्यो, अब चाहिँ आउनुहोस् चर्चमा, अब हामी कति सहने, अझै हामीलाई आएर कुट्यो पिट्यो भनेदेखि हामीले पनि सबैजनाले हामी पनि अब लाक्पा खेलौँ भनेर चाहिँ मैले विश्वासीलाई भने। अनि उहाँहरू पनि नौलो विश्वासी, मैले त्यसो भनेपछि उहाँहरू चाहिँ उत्साहित भए, सबैजना उहाँहरू परिवार परिवार नै आउनुभयो। अनि त्यसरी आशिष चाहिँ हाम्रो आमा मण्डली छास्कुर मण्डलीमा भयो।
अनि त्यसपछि यो मण्डली सुरु भयो।
हजुर,
कति सालमा यो सुरु भयो मण्डली?
2044 सालमा चाहिँ भवन बनिएको हो।
यो
यो चाहिँ यहाँको चाहिँ भर्खर नै।
भर्खर चाहिँ यहाँ सुरु भयो र सेवा हुँदैछ।
हजुर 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 हुँदैछ। हजुर,
अनि यहाँ मण्डलीमा कतिजना पास्टर हुनुहुन्छ अहिले?
हामी जम्मा 10 जना हो। 10 जनामा एकजना चाहिँ प्रभुमा सुतिसक्नुभयो। अहिले हामी, हजुर, हामी 9 जना छौँ।
पास्टरहरू जीवित भएर सेवा गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, 9 जना छौँ। 9 जनामा हाम्रो
अनि तपाईँहरू अब यो सगरमाथा इसाई मण्डली तल बनाउँदै हुनुहुन्छ होइन?
हजुर
अनि यो भवन चाहिँ तल बजारमा होइन?
हजुर हजुर हजुर।
अब यो बारे पनि बताइदिनु न केही कुरा।
यस विषयमा चाहिँ अब यहाँ चाहिँ बाइबल स्कुल पनि सञ्चालन भइरहेको छ। बाइबल स्कुलको हाम्रो गुरुजनहरूसँग सरसल्लाह गरेर यहाँ अहिले खाली छ, खाली ठाउँ खाली समयमा चाहिँ अब हामीले चर्च चलाउने।
यो चलाउने तर उता बनाउन्जेलसम्म यहाँ चलाउने भन्ने हो,
हजुर हजुर हजुर। अनि फेरि अब यहाँबाट उता त्यस बनिसकेपछि फेरि पर हाम्रो साप्ताहिक सेवा चाहिँ सार्ने, यहाँ चाहिँ फेरि बाइबल स्कुल।
बाइबल स्कुलै चलाउने भन्ने छ।
हजुर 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 हजुर। हाम्रो सल्लाह चाहिँ
अनि अब तपाईँ कति वर्ष हुनुभयो त?
म 63 वर्ष रहेछ।
63 वर्षमा रनिङ हुनुभयो र प्रभुको सेवाकाईमा व्यस्त हुनुहुन्छ।
हजुर।
र अब यो सोलु खुम्बुतिर प्रभुको सेवा गर्न कति सजिलो गाह्रो छ?
अहिले त सजिलै छ, पहिला गाह्रो थियो।
पहिले गाह्रो थियो
अब पञ्चायतकाल अब समयमा चाहिँ गाह्रो नै थियो।
तर अहिले सहज भएको छ
त्यसपछि हजुर, अब त्यसपछि अलिकति माओवादी पार्टीको फेरि शासन आउँदाखेरि अलिकति गाह्रो भयो, धेरैलाई अब दुःख पनि भयो।
विश्वासीहरूलाई,
हजुर, अनि पछिबाट चाहिँ फेरि राम्रै भयो।
नर्मल भएको छ।
हजुर।
अब यो जयमसी टिभी हेरिरहनुभएका दर्शकलाई तपाईँको भन्न मन लागेको कुरा केही छुट्यो?
म त अब के भन्छु भने अब हाम्रो मुक्तिदाता ख्रीष्ट येशू प्रभुको नाउँमा सबै दर्शकहरूले मुक्ति पाउनुहोस्, जीवन पाउनुहोस्। हामीले स्वर्गमा हातले नबनाएको बस्ने ठाउँ घर प्रभुले तपाईँ हामीलाई विश्वासद्वारा दिइसक्नु भएको छ। अनि यो कुरा म दर्शकहरूलाई चाहिँ भन्न चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ यो सगरमाथा इसाई मण्डलीका संस्थापक पास्टर बा र उहाँहरूले उता सल्लेरीको बजारमा सगरमाथा इसाई मण्डली भवन निर्माणमा प्रार्थना गरिराख्नु भएको छ र उहाँसित हामीले छोटो गवाई लियौँ र पञ्चायतकालमा विश्वास गरेका गुरुबाले कति धेरै सतावट खेदो पाउनुभयो भन्ने कुरा उहाँले छोटकरीमा बताइदिनु भएको छ। पास्टर बा, तपाईँको महत्त्वपूर्ण जीवन गवाई हामीले अन्तर्वार्ताको रूपमा छोटकरीमा लिएका छौँ। तपाईँले राम्रो प्रकारले बताइदिनु भयो। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।
धन्यवाद। जय मसीह।